यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
विश्वको कुल धामी एक हौं, जय होस् टिभीमा जुटौँ। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ विभिन्न टोल बस्ती क्षेत्र कुना कन्त्रबमा रहनुभएका कुलका धामी, वायुका धामी, माता पिता तथा अन्य भक्तजनहरूसँगका पनि संवादका कुराकानीहरू यथागत रूपमा जोड्दै उपस्थित भइ नै रहेको थिए। त्यसै गरेर जहाँ कि आज भने तपाईहरूमाझ दोलखा जिल्लामा बसोबास गर्दै आइरहनु भएको कुलको धामी विष्णु कटुवालज्यूसँग उपस्थित भइसकेको छु। कुराकानीलाई धेरै नलम्बाइकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय टिभीमा।
नमस्ते।
अहिले हजुर हाल केमा व्यस्त हुनुहुन्छ?
हाल ड्राइभिङ गर्छु।
हजुर, विशेष गरेर हजुरलाई सर्वप्रथम कुलदेवता कहिले आउनुभएको थियो?
मलाई त विशेष गरेर कुलदेवता 2068 सालमा।
68 सालमा। 68 सालमा पहिलोचोटि कुलदेवता आउँदाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो?
24 वर्षको।
24 वर्षमा आएको कुलदेवतामा सर्वप्रथम पहिलो अनुभव हजुरको कस्तो थियो?
मलाई सुरुमा कुलदेवता आउने बेलामा अरू अरू धामीहरू बसेको आसनहरूमा, कुनै मन्दिरहरूमा जाँदाखेरि शरीरमा कम्प आउने, सपनाहरूमा हरेक मठ मन्दिरहरूको पूजा गरेकोहरू, यस्तो यस्तो सपनाहरू देख्ने, यस्तो यस्तो लक्षणहरू देखा पर्यो।
देखा पर्थ्यो। हजुरलाई देवता आयो, देवता आयो भनेर प्रमाणित भइसकेपछि चाहिँ धर्मप्रति चाहिँ कतिको उत्सुकता हुँदो रहेछ त?
धर्मप्रति त पहिला पनि धेरै आस्था राख्ने व्यक्ति हो म।
हजुर।
त्यस पछाडि पनि कुलधामी उत्पन्न भइसके पछाडि त झन् धेरै धर्मप्रति झन् धेरै उत्सुकता जागरण बढ्दै गयो।
हजुर। कुलदेवता आइसकेपछि चाहिँ कुल भनेको के जस्तो लाग्छ हजुरलाई?
कुल देवता आइसके पछाडि आफ्नो वंशमा आफ्नो भाइ बन्धुमा चाहिँ सबैभन्दा ठुलो देवता कुल देवता, नमानी नहुने र एउटा वंश मान्ने, पुर्खा मान्नेदेखि लिएर आफ्नो धर्मको एकदम मान्नुपर्ने र नमानी नहुने देवता जस्तो लाग्छ मलाई।
कुल मान्दा के हुन्छ र नमान्दा के हुन्छ?
कुल मान्दाखेरि आफ्नो आत्मविश्वास पनि धर्मप्रति बलियो भयो, त्यस पछाडि देवी देवताप्रति पनि बलियो भयो आत्मविश्वास।
हजुर।
नमान्दाखेरि चाहिँ आत्मविश्वास पनि बलियो छैन। त्यस पछाडि आफ्नो भाइ बन्धु, समाज, पुर्खा एकजुट भएर चाहिँ सँगै लिएर आफ्नो रीतिरिवाज मान्ने चलनहरू पनि अलि नभएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। हाम्रो कुलमा मामा भान्जै छौँ, जस्तो मामा 12 मष्ट, भान्जा 12।
हजुर। कुलपूजाको विधि विधान्तहरू चाहिँ के कस्ता छन्?
छ विधि विधान भन्नुहुन्छ भने हाम्रो चाहिँ जस्तो कुलपूजा हुनुभन्दा 5 दिन अगावै मूल घरमा भएका धामीहरू उपस्थित हुने, भाइ बिरन्दल, वंश, पुर्खा सबैजनाहरू चाहिँ उपस्थित भएर हाम्रो आफ्नो कुलको सुरुवाती गरिन्छ, कुल चलाइन्छ मूल घरमा। त्यस पछाडि मूल घरमै के छ कसो छ सबै हेरिन्छ, साइत कहिले आउने, कुन समयमा साइत आउँछ, कुन समयमा बलि लिने, कुन समयमा हामी मन्दिर पस्ने भन्ने कुराहरू हुन्छ। अनि त्यस पश्चात भेडो हुन्छ, सेतो बोका हुन्छ, कालो बोका मामाको लागि, भान्जाको लागि मूलत भेडो हुन्छ। भेडो पर्साउने कार्यक्रम हुन्छ, घर घुमाउने कार्यक्रम हुन्छ। त्यस पछाडि भोलिपल्ट दोस्रो दिन मूल घरबाटै सुरुवाती गर्दै भाइ वंशमा सबै घर घुम्ने, बोकाहरू पर्साउने, बिरन्दल भाइ वंशीको घर रेखदेख गर्ने एवं रीतिले गर्दा गर्दै तेस्रो चौथो दिनमा पुग्छौँ। चौथो दिनमा पनि त्यस्तै काम गर्दै गर्दै गोठाको धुप भन्ने हुन्छ, गोठधुप पूजा, गौरी गोसाइँ भन्छौँ हाम्रो कुलको भाषामा।
हजुर
गौरी गोसाइँ पूजा गर्छौँ, गोठ पूजा। त्यस पछाडि गौरी गोसाइँ पूजा गरिसके पछाडि सबै भाइबन्धु मिलेर मन्दिर सरसफाइ कार्यक्रम हुन्छ, मन्दिर बारबेर कार्यक्रम हुन्छ। मन्दिरमा चाहिँ यो एरियादेखि यो एरियासम्म चाहिँ अरू अन्यत्र व्यक्तिहरू छिर्न नपाउने भनेर चाहिँ घेरा लगाइन्छ, सबै सम्पूर्ण तयारीहरू गरिन्छ। त्यसपछि पाँचौँ दिनको दिन कुल पूजा गरिन्छ। कुल पूजा गर्ने क्रममा सदा जस्तै सबै वंशको घर घर पुगेर बोका उठाएर, दियो बत्ती उठाएर ल्याउने कार्यक्रम गरिन्छ। अनि मूल घरमा जम्मा गरिसके पछाडि मूल घरबाट कुल थान अथवा मन्दिर प्रवेश गरिन्छ। अनि मन्दिरमा आफ्नो विधि अनुसार कुल पूजा गर्दै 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 अब विधि अनुसार गर्दै गइन्छ। त्यति बेला चाहिँ कसैले हामीलाई अब त्यो बाहिरी मान्छेहरूले छुन नि मिलेन,
हजुर
धामीहरूलाई।
हजुर
हाम्रो मन्दिरभित्र अन्यत्र अरू वंश जस्तो अरू जात जातिका मान्छेहरू प्रवेश गर्न नि पाइँदैन, हाम्रो आफ्नो वंशभन्दा बाहेक।
हजुर।
त्यति बेला पनि वंशमा पनि अब महिलाहरूलाई त्यति विशेष प्राथमिकता हुँदैन, हाम्रो भित्री मन्दिरभित्र पस्न दिँदैनौँ, पस्न पाइँदैन। त्यस्तै त्यस्तै गर्दै अब मन्दिरको सम्पूर्ण विधि विधानहरू सकिसके पछाडि अन्तिममा बोका काट्ने। बोका काटिसके पछाडि धामीहरूले चाहिँ आफ्नो रोल क्रमअनुसार अब पहिला बाह्र भान्जो धामीलाई चाहिँ खुवाइन्छ भेडाको बलि। भान्जो धामीले बलि खाइसके पछाडि उसलाई सरसफाइ गराएर मामाले अनि उसलाई फेरि सुरक्षित साथ आफ्नो ठाउँमा अर्को मामाको बलि अथवा बोका काट्दाखेरि रगतहरू नपर्ने गरेर छेउमा बसेर दायाँ बायाँ सुरक्षित मामाको सुरक्षा रेखदेख गर्दै मामालाई बलि खुवाउने प्रचलन छ।
हजुरको कुल पूजा चाहिँ कति कति वर्षको फरकमा गरिन्छ?
हाम्रो कुल पूजा चाहिँ 3-3 वर्षको फरकमा गरिन्छ,
3-3 वर्षको फरकमा बलि पूजा गरिन्छ।
बलि पूजा गरिन्छ।
जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, कुलको धामी, वायुको धामी तथा अन्य भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जयोस टिभीलाई म के भन्न चाहन्छु भने मलाई यस कार्यक्रममा सहभागी गराइदिनु हुने कुमार खड्का दाई लगायत हाम्रो गुरु श्री हरि बोहराज्यू, सम्पूर्ण यो जयोस टिभी टेलिभिजन सब परिवारलाई म के भन्न चाहन्छु भने यस ठाउँमा उपस्थित गराउन अथवा यस सञ्जालमा जोडिन उपस्थित गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद अथवा कृतज्ञता व्यक्त गर्दछु। साथै अहिले यस जयस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने धर्म भनेको धर्मै हो।
हजुर
सबैभन्दा आफ्नो वंशमा र आफ्नो गोत्रमा जन्मिसके पछाडि मान्नुपर्ने कुल पितृ वायु यति चाहिँ मान्नै पर्छ। एउटा मानव जीवनको भएर जन्म लिइसके पछाडि कुल पितृ वायु यति मान्नुपर्छ। नमानेसम्म आफ्नो मानव जीवनको अस्तित्व रहँदैन। त्यही भएको कारणले मैले त अब आफ्नै हातबाट आफ्नै शरीरले अब आफ्नै आत्माले बलि लिन्छु।
हजुरहरूले पनि अहिलेसम्म यस्तो कुलको पूजा गर्नुहुन्न भने, गर्नुभएको छैन भने यस संस्थामा जोडिनु होला। यस संस्थामा आबद्ध भएर आएर आफ्नो विधि विधान, आफ्नो गोत्र अनुसारको विधि विधान लिएर जानुहोला, सिकेर जानुहोला, आफ्नो कुल पूजा गर्नुहोला। कुल पूजा नै एकदम वंशको चाहिँ एकदम सबैभन्दा ठुलो धर्म हो भन्ने चाहिँ सम्झिन्छु र मैले पनि गर्छु, त्यस पछाडि हजुरले पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु।
हजुर, जहाँ कि जय होस् टेलिभिजनबाट 2083 साल वैशाखको 1 गतेदेखि 5 गतेसम्म कुलको धामी, वायुको धामी लगायतका अन्य भक्तजन माता पिताहरूको सम्मेलन कार्यक्रम हुँदैछ। यो कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्छ त?
यो कार्यक्रम त एकदम महत्त्वपूर्ण कार्यक्रम हो जस्तो लाग्छ, किनकि यस 1 गतेदेखि 5 गतेसम्मको कार्यक्रममा 77 जिल्लाबाट भेला हुने 5 दिनको अवसर छ। 5 दिन सके 5 दिन, नसके 1 दिन भए पनि यस जय होस् टेलिभिजनमा आएर उपस्थित भएर हरेक आफ्ना धर्मप्रतिको चासो गुनासो नजानेको कुराहरू सिकेर जानु धेरै महत्त्वपूर्ण कार्यक्रम हो जस्तो लाग्छ।
हजुरको अमूल्य समय दिनु यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि विभिन्न टोल बस्ती कुना कन्त्रबमा रहनुभएका कुलका धामी, वायुका धामीका संवादका कुराकानीहरू त लिएर आउने गरेका नै छौँ। उहाँले प्रष्ट रूपमा बताइसक्नु भएको छ कि कुल मान्नुपर्छ, कुल नमान्दा के हुन्छ, मान्दा के हुन्छ जस्ता कुराका जानकारीहरू पनि अवगत गराइन सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू भने अब आउने दिनहरूमा हजुरहरूमाझ प्रत्यक्ष रूपमा राख्ने नै छौँ भन्दै आजको यस कार्यक्रमबाट हामी दुई साथी यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने कुमार खड्काज्यूलाई धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
अरे मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।